विदेशमा होइन, स्वदेशमै अझ आफ्नै घर आँगनमा पैसा कमाउन सकिन्छ भन्ने कुराको गतिलो उदाहरण बनेका छन् गुल्मीका केही युवाहरू। जिल्लाकै विकट मानिने मालिका गाउँपालिका 4 का युवाले व्यावसायिक रूपमा सामूहिक बाख्रा पालन गरी मनाग्य आम्दानी गरिरहेका छन्। 2 वर्ष अघि अर्खावाङ मालिका मदाने कृषि उत्पादन तथा वितरण फर्म दर्ता गरी सञ्चालन गरिएको बाख्रा फार्ममा अहिले 90वटा स्थानीय जातका बाख्रा छन्। फार्मबाट वार्षिक 5 देखि 7 लाख रकम बचत हुने र बजार व्यवस्थापनमा कुनै समस्या नरहेको उनीहरू बताउँछन्।
आर्थिक वर्ष 2074 सालमा हाम्रो सञ्चालन भयो। लगभग अब दिनले चाहिँ हाम्रो 1.5 सालबाट अलि लगभग यतिकै बढी भइसक्यो। हेर्नु 5-7 लाख जति हुन्छ। खोसी बोका त हेर्नुहोस्, अब यो त ढोरबाट नहाइयो हाम्रो बाटाले उ गरेको ठाउँ होइन। अब गाडीमा हिँड्नेदेखि ल्याएर अब एकदम टाढाको दूरीबाट पनि फर्म भनेर सुनिसकेको मान्छे यहाँ आएर हेर्ने लाने गर्नुहुन्छ।
14 वर्ष कतार बसेका मधुसूदन भट्टराई अहिले आफ्नै गाउँ घरमा साथीहरूसँग मिलेर बाख्रा पालन गर्छन्। उही पेसाबाट सन्तुष्ट उनी सरकारबाट सहयोग भए बाख्रा थप्ने योजनामा छन्।
म करिब 14 वर्ष कतारमा बसेँ। कतार 14 वर्ष फर्किसकेपछि आएर म यो यसमा लागेको बसियो। तर बस्दा बस्दै पनि अब चाहिँ कति बस्ने, त्योभन्दा बरु आफ्नो गाउँमै गएर अलिकति के दुःख गरेर आफ्नो परिवारसँग आफ्नो गाउँठाउँमा बस्नु बेस्ट लाग्यो। र अहिले यो जुन यो हामीहरूले गरिराखेका छौँ यसले गर्दा हामीलाई अलिकति त्यस्तो दुःख छैन। यो ट्रस्ट बनाउने हाम्रो सोचना छ होइन, र यो डुँड मर्मत प्लस यिनको लागि टाट्नको लागि यस्तो सही व्यवस्था भयो भने हामीले बाख्रा अझै थप्ने हाम्रो यो चाहिँ।
85 रोपनी जग्गा भाडामा लिएर बाख्रा पालन गरेका युवाहरूले पैसा मात्र कमाएका छैनन्। लोक उन्मुख स्थानीय खरी जातका बाख्रा समेत संरक्षण गरेका छन्। उनीहरूले मालिका गाउँपालिकामा मात्र नभई सिङ्गो जिल्लामा नै मासुमा आत्मनिर्भर बनाउने योजना बनाएका छन्।
गाउँपालिकाले पनि हामीलाई प्रोत्साहन गर्यो, ठिक छ काम गर्नुहोस्, सुरु गर्नुहोस्, हामीले सहयोग गरौँला भनेर सुरुमै 50,000 दियो। अनि हामीले बाख्राको सङ्ख्या 55देखि 60 पुऱ्याएका थियौँ। अनि प्रदेश सरकारको कार्यक्रम अनुसार बाख्रा सङ्ख्या 100 क्रस गऱ्यो भने यस्तो यस्तो कार्यक्रम छ भन्ने थाहा भएर हामीले चाहिँ प्रदेशमा हाम्रो प्रस्ताव हाल्यौँ र त्यही अनुसार हामीले बाख्रा खरिद, दाना व्यवस्थापन र खोर निर्माण समेत गऱ्यौँ। अब यसरी गर्दै जाँदा यसरी हामी विदेशबाट फर्केका 3जना भाइहरू मेरै छोराहरू छन्, जुन 3जनाबाट र म स्वयं गरी हामी 5जनाले यहाँ प्रत्यक्ष रूपमा रोजगार पाएको अवस्था छ।
मालिका गाउँपालिकाको पहलमा यो वर्ष प्रदेश सरकारबाट 4 लाख र अघिल्लो आर्थिक वर्ष गाउँपालिकाले 50,000 आर्थिक सहयोग गरेकोले उनीहरूले आफू जस्तै अन्य युवालाई पनि स्थानीय निकायको सहयोगमा कुनै पनि व्यवसाय गर्न सुझाएका छन्। गुल्मीबाट डिबी खड्काको रिपोर्ट।